सहयोग पनि पाएको थिएन। गयो यहाँबाट गयो। अब यहाँबाट गएपछि हामीलाई त किन आएछु जस्तो लागिरहेको थियो क्या गाउँमा त।
ए ए
अनि कसैले सहयोग पनि नगर्ने।
पोहोरको लकडाउनमा?
हजुर, किन उहाँ त सहयोग बरु गरिरहनु भएको थियो, उहीँ बसेको भए हुन्थ्यो।
ए अँ।
हामी फेरि कोठा भाडा धेरै हुन्छ भनेर घर गएको, अनि अहिले त यहीँ बसेको हामी।
के भन्नुहुन्छ?
यो बिस्ताराहरू पनि तन्नाहरूको पनि व्यवस्था गर्नका लागि हामीले तयारी गर्दैछौँ होइन। अब बिस्तारै बिस्तारै उहाँहरूका लागि अलिअलि सामानहरू जुटाइदिएर कमसेकम उहाँहरूलाई रोजगारीको लागि भनेर के के गर्न सक्छौँ भनेर चाहिँ त्यसको लागि पनि प्रबन्ध गर्ने तयारीमा छौँ।
लकडाउनमा गाह्रो छ होइन, तपाईँहरू दुवैजना दृष्टिबिहिन हुनुहुन्छ, बालबच्चा छन्, कसैले सहयोग गर्नुभएको छ गर्नुभएको छैन?
पोहोर त यस्तै वार्ड कार्यालयबाट जम्मा 10 किलो चामल मात्रै सहयोग भएको थियो र एउटा पोका तेल त्यस्तै जे होस्।
हजुर, दबाई मिलाइदिनु। के को दबाई? मानसिकको दबाई। आउनु त, ल्याउनु त दबाई। के दबाई भन्नु रहेछ, त्यो दबाई ल्याइदिन्छौँ हामीले है।
मानसिकको छ, अनि मुटुको छ, प्रेसरको छ, दमको छ।
ए ल ल, हजुरलाई म मेडिसिन लिएर आइदिन्छु।
एउटा
एउटा कागज हुन्छ नि, कागज ल्याउनुहोस् त। कागज लेखेर दिनुभएको छ नि डाक्टरले। हो, त्यही कागज नभइकन हामीलाई पनि यो औषधि डाक्टरले लिन मिल्दैन।
ऊ लिएर आउँछ, त्यो फाइल लिएर आउँछ।
फाइल लिएर आउनुहोस् त।
त्यो मुटु
नमस्कार, म पूजा भुसाल सेभ the mind नेपालबाट। हामीले चाहिँ यहाँ खास गरेर 10 दिन पनि भएको छैन, 4 दिन 5 दिन कति दिन भयो है हामीले सामान ल्याएको?
सामान त्यही अस्ति
4-5 दिन जति भयो होला।
आइतबार ल्याउनु भएको थियो।
आइतबार लिएर आएको थियौँ, सबै जसो सामानहरू ल्याएको थियौँ। तैपनि यहाँको अवस्था भनेको यति नाजुक अवस्था छ। हजुरहरूले बेडहरू सबै हेर्नुहोस् होइन, उहाँहरू अगरबत्ती चाहिँ लगाएर अगरबत्ती बेचेर चाहिँ उहाँहरूले चाहिँ जीविकोपार्जन गर्नुहुन्थ्यो।
आफ्नो
उहाँहरू आफै पनि बोल्नुहुन्छ। हामीले पोहोर पनि ठ्याक्कै यही लकडाउनकै बेलामा हामीले उहाँहरूलाई सहयोग गरेका थियौँ होइन दाइ?
हजुर हजुर।
अनि त्यही भएर चाहिँ अहिले पनि यो बेलामा फेरि मनले मानेन अस्तिको चामलले, फेरि आज पनि एक बोरा चामल लिएर आएको छौँ। अरू खाद्यान्न सामग्रीहरू पनि बिस्तारै उहाँहरूको अभाव अनुसार अब डेस्क यो बेड, यस्तो बेडमा सुत्नुहुन्छ हेर्नुहोस् न होइन सागरजी, यो बेडमा तन्दा छैन, बेड छैन,
हजुर हजुर हो।
तन्ना छ।
तन्दा छ दाइ? तन्दा छ, डस्ना छैन, डस्ना छैन।
दसना छैन
अनि यस्तो यो कालो यहाँ हेर्नु न, यस्तो यस्तो बिछाएर उहाँहरू सुत्नुहुन्छ, उहाँहरूलाई धेरै गाह्रो छ। त्यही भएर हामीले बेडहरूको
फेरि एउटा बच्चालाई फेरि काठमाडौँ अब यस्तो।
बच्चाको अवस्था हेर्नु न, बच्चा पनि दृष्टिबिहिन, त्यसमाथि पनि मोतियाबिन्दु भएर 4 पटक उसले अपरेसन गरेको, त्यही भएर
बच्चाको?
हजुर हजुर
उसको हजुर बच्चालाई पनि लिनु हजुर।
बच्चालाई।
हजुर।
कतिजनाको परिवार हो?
यो चाहिँ टोटल गरेर 5 जनाको परिवार हो सागरजी, 5जना दृष्टिबिहिन।
5जनाकोमा 5जना दृष्टिबिहिन।
हजुर,
हजुर,
ए को को हुनुहुन्छ यो परिवारमा, को को हो?
बुवा हुनुहुन्छ उहाँ चाहिँ,
आफ्नै बुवा हुनुहुन्छ, यहाँ चाहिँ
यो त्यो तिनवटा यहाँ।
हजुर हजुर, उहाँ श्रीमती हुनुहुन्छ, उहाँ
श्रीमती, म चाहिँ।
श्रीमती हो? हजुर यता आउनु त दाइ।
आउनु त
भाउजू भनेपछि हजुरहरू श्रीमान श्रीमती हुनुहुन्छ है?
हजुर हो,
ए दुवैजना दृष्टिबिहिन हुनुहुन्छ है?
हजुर, दुईजना नै नदेख्ने।
ए जस्तो अनि कसरी अब यो लकडाउनमा केही काम छैन, अगरबत्ती बेच्नुहुन्छ भन्नुभयो होइन, अहिले चाहिँ कसरी छाक टारिरहनु भएको भन्नु त?
हजुर हो। अब छाक चाहिँ अलिअलि पहिलाको अब भनौँ न 2-3 हजार थियो, अनि चामलहरू त्यो किनेर अनि अब बच्चाहरूले यताउति गरेर दुध सुध खुवाएर अब सक्यो। अब त्यही अलिअलि घर छिमेकीले यताउति पनि दिएर जस पुर्याइरहेको छौँ अहिलेसम्म।
अस्ति न दिदीले ल्याइदिनु भएको थियो पहिले।
अस्ति हामीले लिएर आयौँ।
ए ल्याइदिनु भएको थियो?
कोहीले तरकारी कोहीले के दिएर जे होस्। अब घर जाऊँ भने घर पनि यस्तै छ।
घर कहाँ अरे हजुरको?
घर मेरो 12 सिमरा हो।
सिमरा है? ए यहाँ भाडामा बस्नुहुन्छ है?
हजुर
ए भनेपछि धेरै गाह्रो छ र अहिले सहयोग गरिदिनु भएको छ सेभ the माइन्डको टिमले, पूजाजीको टिमले होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर,
हामी त एकदमै खुसी छौँ होइन।
खुसी छौँ।
अब घर गाउँमा त यति सहयोग पनि पाएको थिएन। गयो यहाँबाट गयो। अब यहाँबाट गएपछि हामीलाई त किन आएछु जस्तो लागिरहेको थियो क्या गाउँमा त।
ए ए
अनि कसैले सहयोग पनि नगर्ने।
पोहोरको लकडाउनमा?
हजुर, किन उहाँ त सहयोग बरु गरिरहनु भएको थियो, उहीँ बसेको भए हुन्थ्यो।
ए अँ।
हामी फेरि कोठा भाडा धेरै हुन्छ भनेर घर गएको, अनि अहिले त यहीँ बसेको हामी।
के भन्नुहुन्छ त उहाँलाई, धन्यवाद दिनुहुन्छ?
धन्यवाद भन्छु। अझै पनि अब कस्तो हुन्छ सहयोग गरिराख्नु।
सहयोग गरिराखौँ होइन।
अनि लकडाउन अब
उहाँहरूलाई चाहिँ विशेष गरी सागरजी, उहाँहरूको साँच्चै भन्ने भने हामी आफै आएको है भाउजू, अस्ति उहाँहरूले बोलाउनु भएको थियो पनि थिएन। त्योभन्दा अगाडि चाहिँ त्यो बच्चालाई एकदमै अप्ठ्यारो पर्दाखेरि फोन गरिरहेको हुन्थ्यो, उहाँहरूको स्थिति कस्तो होला भन्ने भएको थियो। किनभने पोहोरको लकडाउनमा हामी आफै आएर उहाँहरूले नै फोन गरिसके पछाडि हेल्प गरेका थियौँ कि। र यो लकडाउनमा उहाँहरू चाहिँ अब अगरबत्ती बेचेर खानुहुन्थ्यो भने अहिलेको अवस्थामा कसरी खानुभयो होला भनेर पिर पनि थियो। जस कारणले हामी आयौँ, हामीले सामान लिएर टन्नै लिएर आइसकेपछि उहाँहरू त एकदम सफ्ट पनि हुनुभयो कि, कति खुसी हुनुभयो। त्यही भएर अहिले पनि उहाँहरूलाई नै फेरि एक बोरा चामलले कमसेकम उहाँहरूको 5जना परिवारलाई थप केही समयलाई सहयोग होला र उहाँहरूलाई डेस्क, यो बिस्ताराहरू पनि तन्नाहरूको पनि व्यवस्था गर्नका लागि हामी तयारी गर्दैछौँ होइन। अब बिस्तारै बिस्तारै उहाँहरूका लागि अलिअलि सामानहरू जुटाइदिएर कमसेकम उहाँहरूलाई रोजगारीको लागि भनेर के के गर्न सक्छौँ भनेर चाहिँ त्यसको लागि पनि प्रबन्ध गर्ने तयारीमा छौँ। चितवनमा
जस्तो उहाँहरूले चाहिँ अगरबत्ती बेच्नु हुँदो रहेछ होइन, तर अहिले लकडाउनले गर्दा अगरबत्ती बेच्न पाउनु भएको छैन। त्यसपछि चाहिँ उहाँहरू आफ्नो पेसामा फर्किनुहुन्छ नि।
फर्किनुहुन्छ। त्यस पछाडि अगरबत्ती बेच्नका लागि पनि उहाँहरूको फेरि त्यो बिक्री सबै हुन्छ नै भन्ने पनि नहुँदो रहेछ कि, त्यो भएर गाह्रो भयो उहाँलाई छाकटारमा बेसरी गाह्रो छ। त्यही भएर जस्तै अचार बनाउने तालिमहरू अनि जस्तै दृष्टि भएकाहरूले चाहिँ त्यसलाई मार्केटिङ गर्ने र सक्नेले नसक्नेहरूलाई चाहिँ जसले जुन ठाउँमा काम गर्न सक्छ उनीहरूलाई त्यही ठाउँमा काम गर्न सक्ने, जस्तै उहाँहरू चाहिँ मार्केटमा जान नपरोस्, इन हाउस बसेर चाहिँ उहाँहरू काम गर्न सक्नुहोस् भनेर हामीले त्यसको लागि पनि पहल गर्दैछौँ। अबको लकडाउन पछाडि हामी तत्काल त्यो काम गर्छौँ।
हस् हस्, thank you so much, thank you.
हस्, welcome. पनि वितरण गरिदिनु भनेर यो पनि वितरण गरिदिन्छौँ हामीले यहाँहरूलाई। हामीले चाहिँ मास्क पनि हजुरहरूलाई वितरण गर्छौँ, किनभने हजुरहरू बाहिर जानुहुन्छ नि त, किनमेलको लागि बाहिर जाँदा सधैँ मास्क लगाएर जानु है भाउजू। हामीले एकमुष्ट रूपमा तपाईँहरूलाई दिन्छौँ, एकैजनालाई दिन्छौँ
एकैजनाले दिन्छ।
गनौँ त।
र मास्क लगाएर मात्रै बाहिर निस्किनुहोस् है, किनभने अहिले अलिक खतरा छ अवस्था।
कतिजना हुनुहुन्छ हजुरहरू?
हामी अहिले यहाँ चारजना छौँ।
चारजना।
बच्चालाई पनि हुन्छ नि 5जना।
बच्चालाई
दिदीको बारेमा थोरै बताइदिनु न, हाम्रो दिदी कसरी कन्ट्याक्ट भयो सेभ the माइन्डसँग, कसरी सेभ the माइन्डको नजरमा उहाँ दिदी चाहिँ कसरी पर्नुभयो कि?
उहाँ दिदीहरूको बारेमा चाहिँ हामीले पोहोर पनि हामीलाई आह्वान भएको थियो हुनलाई चाहिँ, तर धेरै टाढा पनि भयो अनि अर्को टिमले सहयोग गर्ने भन्ने पनि कुरा थियो। अहिले चाहिँ उहाँहरूको खाद्यान्नको एकदम अभाव भएको छ अनि अगरबत्ती पनि बेच्नुहुन्थ्यो होइन हजुरहरूले, अगरबत्ती पनि बेच्नलाई अहिले ठप्प भयो।
हो हो।
अनि हामीले चाहिँ अब यस्तो बेलामा चाहिँ अब दृष्टिबिहिन साथीहरूको लागि नै हेल्प गर्नुपर्ने अवस्था हो कि सागरजी, किनभने आँखा देख्नेहरूले त केही न केही रोजगारको लागि भनेर अथवा दैनिकी कामको लागि सरकारले रोकेको छैन नि त। त्यस कारणले पनि दिदीहरू जस्तो जसले काम गर्न खोज्दा पनि नसक्ने स्थिति छ, त्यहाँको लागि भनेर खाद्यान्न अभाव भएको छ। केही टाइमलाई चाहिँ अहिले यतिले नै चलाउँ दिदी होइन।
हजुर
अब यस पछाडिको अवस्थामा फेरि हजुरहरूलाई अभाव भयो भने त्यस्तो बेलामा हजुरहरूले जे कुरा अभाव हुन्छ त्यो कुरा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला।
हजुर हजुर
अहिले चाहिँ हामीलाई जे जे मगाउनु भएको थियो त्यही त्यही कुराहरू तत्कालको लागि हामीले चामल, तेल, नुन, बेसार सबै कुराहरू अनि न्युट्रेलाहरू पनि लिएर आएका छौँ।
हजुर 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 हजुर।
यसले केही समय टर्ला, त्यस पछाडिको अवस्थामा हजुरहरूलाई सहयोग गर्न त फेरि आउँछौँ नै हामी होइन। देख्यौँ पनि अहिले त बेसरी टाढा रहेछ फेरि भित्रबाट।
टाढा छ नि त।
जस्तो दिदीको नाम के अरे दिदी हजुरको?
मेरो यता वरपर
अलि नजिक गइदिनु नि त, अब तपाईँहरू त अब एउटै घरको हुनुहुन्छ, थोरै नजिक गइदिनु त
छिमेकमा चाहिँ उजेली भनेरै चिन्नुहुन्छ होइन, डकुमेन्टमा चाहिँ।
हजुर, थोरै अलिकति अगाडि जानु मिल्छ। हजुर दुवैजना दृष्टिबिहिन हुनुहुन्छ है?
हजुर
होइन नि, त्यहीँ बस्नु, त्यहीँ बस्नु, सँगै बस्नु, तपाईँहरू घरकै मान्छे हुनुहुन्छ, त्यही भएर हामीले नजिक राख्यौँ।
हजुर।
जस्तो हजुरको के भन्नुभयो नाम भनिदिनु त अब।
डकुमेन्टमा बालकुमारी सुवेदी भनेर चिन्नुहुन्छ, यता छिमेकमा चाहिँ उजेली भनेर चिन्नुहुन्छ।
हजुर, उजेली भनेर चिन्नुहुन्छ होइन?
हजुर हजुर
दृष्टिबिहिन, तपाईँहरू दुवैजना दृष्टिबिहिन है।
हजुर हजुर।
अगरबत्ती बेच्नुहुन्छ? दुवैजनाले बेच्ने कि हजुरले दाइले मात्रै बेच्नुहुन्थ्यो? दुवैजनाले बेच्नुहुन्थ्यो है। कति महिनामा कति आम्दानी हुन्थ्यो लकडाउनभन्दा अगाडि अगरबत्ती बेच्दा?
त्यस्तो थिएन सर खासै। त्यस्तो अगरबत्ती अब हामीले आफैले डिलर राखेर भएको भए हुन्थ्यो होला, अरूकोबाट ल्याउँदा त्यस्तै हो, बेच्न सके त्यही एउटा पोकामा 5-10 रुपियाँ हो, अब बेच्न नसके कोहीले घटाउने त्यस्तै हो।
है। भनेपछि अगरबत्ती बेचेर नै घरको चाहिँ दैनिकी चाहिँ गुजारा चलिराखेको छ।
हजुर।
अहिले लकडाउनले गर्दाखेरि चाहिँ कतिको गाह्रो भएको छ?
गाह्रो छ नि, अब बच्चा बच्चीको अनलाइन क्लास भइरहेछ, बच्चा बच्चीलाई अब खाजाहरू यताउता अहिलेको फेसन भन्दा पनि अब जे होस् दैनिकी समाधान गर्नै गाह्रो छ नि, शैक्षिक सामग्रीहरूदेखि लिएर।
गाह्रो छ है। ए जस्तो ए नानी है, जस्तो कतिजना छोराछोरी चाहिँ तपाईँको कतिजना हो?
हजुर, छोरी यही हो। दुईजना सर।
दुईजना हो।
हजुर।
ए जस्तो तपाईँलाई यो लकडाउनमा गाह्रो छ होइन, तपाईँहरू दुवैजना दृष्टिबिहिन हुनुहुन्छ, बालबच्चा छन्, कसैले सहयोग गर्नुभएको छ गर्नुभएको छैन?
पोहोर त यस्तै वार्ड कार्यालयबाट जम्मा 10 किलो चामल मात्रै सहयोग भएको थियो र एउटा पोका तेल, त्यस्तै जे होस् 1 किलो दाल त्यस्तै नै सहयोग भएको थियो। अरू नेपाल नेत्रहीन सङ्घबाट त्यस्तै नै खासै त्यस्तो त्यति धेरै त एउटा सहयोगी नेपाल भन्नेले चाहिँ 2 बोरा चामल, चिउरा, भुजा, तेल ल्याएर सहयोग गर्नुभएको थियो। सहयोगी नेपालै के हो कि त्यो नेपालको नाम?
शुद्धमाइन नेपालबाटै होला सायद।
होला।
जस्तो आज सेभ the mind नेपालको पूजाजी लगायतको टोली होइन, उहाँहरूको साथीहरूले चाहिँ सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई, उहाँको टिमलाई के भन्नुहुन्छ दिदी?
हजुर। उहाँलाई धेरै धेरै धन्यवाद। यस्तो कोरोनाको महामारीमा पनि हामीहरू त बाहिर निस्किन डर लागेको छ, उहाँले आफ्नो ज्यानलाई जोखिममा राखेर हाम्रो उद्धार गर्नुभएको छ। सायद उहाँलाई भगवान्ले पनि जोगाउनु होला, हाम्रो आशिषले, हाम्रो दया मायाले पनि जोगाउला।
मार्क्सले।
उहाँहरूलाई चाहिँ हाम्रो आह्वान के भने अरू सुरक्षित भएर हामी जस्ताको सहयोग गर्दा पीडित नभइकन ज्यान जोखिममा त छ नै, त्यसलाई पनि मध्यनजर राखेर गर्नुभएको छ। र पनि मास्क लगाएर, सेनिटाइजर लगाएर, सामाजिक दूरी कायम गरेर आफू पनि सुरक्षित हुनुहोला। यस्तो नदेख्नेहरूलाई ज्यान जोखिममा राखेर उद्धार गर्नुभएकोमा उहाँहरूलाई हृदयदेखि नै धेरै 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 धन्यवाद तथा आभार टक्राउन चाहन्छौँ हामी।
ल दिदी हजुरलाई नमस्ते। नमस्ते, आउनु दिदी। अहिले हामीले चामलहरू यो सबै कुराहरू हजुरलाई मास्क पनि, दाइलाई मास्क पनि दिएको छौँ। अनि अहिले हजुरहरूलाई तत्काल यही हो घर।
ए
अनि के गर्नु भएको छ नि आजभोलि हजुरहरूले? अगरबत्ती
काट्ने, रुमाल बुन्ने, बेच्ने।
ए अनि कतिको धेरै कमाइ हुन्छ त? कमाइ हुन्न
कहिले कहिले यसो अक्कल झुक्कल बिक्छ,
हो त नि। अनि यस्तो चुइनी भएको रहेछ घर, स्थिति यस्तो रहेछ।
यस्तै छ हजुर।
यस्तै छ त नि। उनीहरूले आँखा देख्नुहुन्न, म अपाङ्गै छु।
हो त नि, हो त नि।
यिनलाई दबाई चाहिन्छ, यो मानसिकको दबाई अनि मुटुको दबाई अनि त्यो
मानसिकको रोग छ के?
ए
दमको दबाई अनि त्यहाँ चार किसिमको दबाई चाहिन्छ।
ओहो। अनि अब हजुरले त्यति अगरबत्ती जस्तै त्यो बत्ती काटेर बेचेर अनि रुमाल बुनेर हजुरहरूको त कमाइले पुग्छ त खानालाई?
पुग्दैन, धिकिर धिकिर हो यसो।
पुग्दैन।
पुग्दैन।
अरू दाइले के गर्नुहुन्छ? दाइको पनि भिजन रहेन।
गाई बारीमा गर्नुहुन्छ।
मैले यसो बारीमा यसो चाहिँ गर्छु, नजिक देख्छु, टाढा देख्दिनँ।
ए गोडमेलको कामहरू। ए लो भिजन छ, लो भिजन छ। हुन्छ, अहिले हामीले यति सहयोग गर्न सकेका छौँ।
दबाई पनि ल्याइदेऊ न बहिनी, दबाई।
हजुर दबाई मिलाइदिनु। के को दबाई? मानसिकको दबाई। आउनु त, ल्याउनु त दबाई। के दबाई भन्नु रहेछ, त्यो दबाई ल्याइदिन्छौँ हामीले है।
मानसिकको छ अनि मुटुको छ, प्रेसरको छ, दमको छ, चार किसिम।
ए ल ल हुन्छ दाइ, हामीले त्यो लिएर आइदिन्छौँ।
यहीँ बस्नुहुन्छ हजुरहरू?
यही
तपाईँहरूले सुन्नु न, तपाईँहरू नआत्तिनुहोस्। के अरे औषधिको लागि हामीले अब के के औषधि अघि कति दिनको छ हेरौँ, त्यस पछाडि। अनि ए औषधि त बिचरा सिद्धिसकेको रहेछ।
चिज हेर त।
यो ग्यास्ट्रिकको हो, यो मास्कलाई हेर्नुहोस् त।
यो प्रेसरको,
ए प्रेसरको हो।
प्रेसरको थियो, प्रेसरको,
अनि यो चाहिँ के को हो नि?
यो मुटुको,
मुटुको, मुटुको
ए यो मुटुको हो। अनि यो मानसिकको हो।
अनि यो मानसिकको।
यो पनि सबै सिद्धियो।
सिद्ध छैन।
अब यो सबको मैले फोटो खिचेर लान्छु, अनि फोटो खिचेर लिएर गएर हजुरलाई म मेडिसिन लिएर आइदिन्छु।
एउटा
एउटा कागज हुन्छ नि, कागज ल्याउनुहोस् त। कागज लेखेर दिनुभएको छ नि डाक्टरले?
यही कागज आउँदै किन्दै गरे।
हो, त्यही कागज नभइकन हामीलाई पनि यो औषधि डाक्टरले लिन मिल्दैन।
ओ लिएर आऊ त, त्यो फाइल लिएर आऊ त।
फाइल लिएर आउनुहोस् त।
त्यो मुटुको एमोडिन हो, त्यो ग्यास्ट्रिक हो, अनि त्यो मानसिक हो।
सुन त, मानसिकको दिँदैन के, विदाउट प्रेसक्रिप्सन दिँदैन।
ए मानसिकको दिने।
त्यतिकै हामीले यो लगाएर दिन फेरि गाह्रो मान्छन्।
यिनीहरू चाहिँ दिन्छ बरु, तर मानसिक मेडिसिन चाहिँ दिन मिल्दैन।
गाह्रो मान्छन्।
हेर्नुहोस् त, यो कुनै पनि मेडिसिन छैन, मानसिक औषधि खाइराख्नु भएको छ, तर पैसाको अभावले गर्दाखेरि उहाँहरूले चाहिँ अहिले यति औषधि पनि किन्न नसक्ने अवस्था छ भने पछाडि मानसिक अवस्था, मुटुको, त्यसमाथि धेरै प्रकारका रोगहरूसँग जुझ्नु भएको छ। तर पनि यो अगरबत्ती, यो मतलब बत्ती काटेर र रुमाल बुनेर चाहिँ उहाँहरूले बेचेर अब पैसा कमाएर उहाँहरू दैनिक रूपमा बाँच्छु भन्ने आँट गर्नु भएको छ बिचरा, होइन जिना? अनि यो सबै औषधिहरू खै ल्याउनुहोस् त,
यसैमा छ।
सबै छ।
जो जोसँग सम्बन्धित छ।
यो बुढाको, यो
यो बुढाको हो, अनि यो चाहिँ सबै हजुरको हो।
मेरो सबै
यहाँ माथि राख्नु, यसो गर्नुहोस् त, पक्नु है।
मास्क लगाइदिइहाल्नुहोस् न, दिनु त एउटा मास्क, एउटा मास्क दिनु।
अनि यो सबै औषधि हजुरकै उसकै हो।
भर नाम गरेको
अहिले कुन चाहिँ देखाएर औषधि किन्नुहुन्छ त नि?
त्यही कागज त्यसैमा छ क्या,
ए
त्यसैमा छ।
त्यसैमा छ।
यसैमा चाहिँ यही देखाएर औषधि लिनु।
लगाउनुहोस्, मास्क लगाएर बोल्नु, मास्क लगाएर बोल्नु।
मास्क लगाउनु। ल मैले अब यो हजुरहरूको यो लिएर जान्छु, अनि मैले हजुरलाई भोलि पर्सितिर, मैले भोलि र पर्सिभित्रमा औषधि किनेर म ल्याइदिन्छु।
त्यही
ल यो
यत्तिकै मेरो फोन नम्बर राख्नुहोस् दाइ।
हजुर, त्यही 27 होइन, लास्टमा 17।
अनि मैले यो औषधिहरू किनेर हजुर 17, लास्टमा 17, त्यो नम्बर सेभ गर्नु होला। मैले यो औषधिको लिएर गएँ र हजुरलाई औषधि चाहिँ अब निरन्तर रूपमा औषधि खानका लागि हामीले सहयोग गर्छौँ, नआत्तिनुहोस् है, केही हुँदैन।
ल ल ल नजिकको नभई उठ्न म त्यहाँदेखि लाग्दैन, कामै गर्दिनँ।
अनि बत्ती हो, अब औषधि
अरू पनि भएन भने दम बढिहाल्छ।
ल ल ठिक छ। अब यो औषधि रेगुलर ल्याएपछि खानुहोस् है त।
ल
हुन्छ हुन्छ। ल अब अहिले खाद्यान्नहरू ल्याएको छ, अहिले खानुहोस्, पछि हामीले केही परेपछि फेरि ल्याउन है।
ल
जस्तो पूजाजी, समग्र के के समस्या पाउनुभयो यहाँ आउँदाखेरि? उहाँहरूको दिदी र दाईलाई हेरेर चाहिँ के के समस्या भेटाउनु भयो बताइदिनुहोस् न।
यस्तो सागरजी, हजुर
रुमाल पनि बेच्देऊ न बहिनी, बत्ती र रुमाल
बेच्दिने
बेच्दिने मैले, हस् मैले त्यो बेच्दिने पनि कोसिस गर्छु।
बेच्देऊ
उहाँ मानसिक रूपले अस्वस्थ हुनुहुन्छ होइन। हामीले चाहिँ जस्तै सेभ the mind नेपालबाट दृष्टिविहीनलाई मात्रै होइन, अपाङ्गता भएका र हरेक प्रकारका अपाङ्गतालाई भएकाहरूलाई हेल्प गरिरहेका छौँ। यो बेलामा सहयोगी हातहरू चाहिन्छ भनेर चाहिँ हाम्रो टिम नै लागिरहेको छ। यस्तो अवस्थामा हजुरले देख्नुभयो नि होइन, यो मेडिसिन सिद्धिएको कति महिना भयो यो मेडिसिन औषधि सिद्धाउनु भएको?
यो अब यो खासी सिद्धिन्छ।
सिद्धियो। अब यो औषधि सिद्धिएको छ, तर उहाँहरूसँग पैसा छैन, जस कारण अब खानेकुरै छैन, अब औषधि किन्ने त अब पैसा हुने कुरै नै भएन।
भएन।
त्यस कारणले गर्दाखेरि पनि उहाँहरूको लागि औषधिको पहल गर्नुपर्नेदेखि लिएर गएर यो राज्य तहले गर्नुपर्छ भन्ने आह्वान चाहिँ हो, तर पनि सामाजिक संस्थाको पनि उत्तरदायित्व रहन्छ। त्यस कारणले यो औषधिको जिम्मा हामीले लिएका छौँ फेरि पनि, र उहाँलाई अब भोलि नै हामीले यो औषधिको व्यवस्था गरेर लिएर आउनेछौँ। यस्ता समस्याहरू एकदमै एकदमै छिपेर लुकेर बसेको छ। यो हरेक ठाउँमा हजुरले देख्नुभयो, हामी घर घरै पुगेका छौँ कि हामी दृष्टि भएकाहरूसँग त बरु केही गरेर खान सक्ने अवस्था छ, दृष्टिविहीन मानसिक रूपले अस्वस्थ व्यक्तिहरू, त्यसै गरेर अन्य हातखुट्टामा अपाङ्गता भएका व्यक्तिहरू चाहिँ जो बाहिर निस्केर काम गर्न असक्षम हुनुहुन्छ अहिलेको अवस्थामा, त्यस्तो बेलामा हो सहयोग चाहिने भनेर चाहिँ हामीले यसैको लागि पहल गरेका छौँ। दिदी कुरिराख्नु पर्यो होइन त? कोठामा बस्नुहुन्छ? ए यहाँ बस्नुहुँदैछ।
त्यही लकडाउनमै रात पाएको गीता ट्याङ्की।
यो ट्याङ्की त्यसो यसो गरौँ न त, यो ट्याङ्कीलाई कति पर्छ होला त्यो ग्यास भर्दा?
के ग्यास भर्दा भर्दा 1400 पर्छ।
1400 पर्छ।
अँ
त्यसो भए त्यो 1400 रुपियाँमा 1000 रुपियाँ दिन्छु म अहिले।
अँ अँ
400 रुपियाँ छ कि छैन हजुरसँग?
अब अहिले नभएर नभएको 200 जति छ क्यारे, त्यही नभएर नभएर।
ल त्यसो भएदेखि 1200 मैले दिन्छु, ग्यास पनि ल्याउनुहोस्।
अँ ए हुन्छ।
है त। फेरि त्यो पैसा अन्त खर्च नगर्नु है दिदी, ग्यासै ल्याउनु।
किन खर्च र भोलि चाहिँ गएर भरे अहिले भर्खरै ग्यास ल्याउँछु नि म।
ल ल ग्यास लिएर आउनु, अर्काको घरमा गएर कति दिन खानु होइन, ग्यास पनि लिएर आउनु होला। चामल सबै अरू चिजहरू जम्मै ल्याइदिएको छौँ। अनि अब यो ग्यासै बिना त हजुरले यस्तो दुःख गरेर बस्नु भएको छ, यसको कति तिर्नु भएको छ नि?
यो कोठा भाडा 1400।
हेर्नुहोस् त, जम्मै जालो लागेछ बिचरा दिदीको घरमा।
बा म देख्दिनँ, तल यसरी सफा गर्छु, माथि सक्दिनँ क्या
सक्दिनँ।
एक्लै बस्ने हो दिदी?
मै मात्रै बन्यो नि एक्लै।
कोही पनि छैन अरू?
अह मेरो म अनमेरिड हो, मेरो दाजुभाइबाट राम्रो भएन मलाई।
हजुरको अनि परिवार छँदै छैन? ए अनमेरिड हजुर?
अँ कुरा नगर, अपाङ्गता भएपछि यति दुःख पाइँदो रहेछ डक्टर।
दाजुभाइले हेला गर्नुभयो?
हामी छौँ नि दिदी, हामी छौँ नि दिदी, कोही नभएको साथमा हामी छौँ।
ए दाजुभाइले हेला गर्नुभयो। अनि हजुरको ठ्याक्कै घर चाहिँ कहाँ दिदी? यहाँ भाडा बस्नुहुन्छ?
यहाँ भाडा छ ऊ त्यही यो एउटा घर कटेर उतापट्टि त्यो सटर भएको दोकान चाहिँ दाइकै घर हो।
घर हो त्यो?
ए
दाइको घर हो नि।
दाइको घर? दाइको घर, दाइले चाहिँ हेला गर्नुभयो तपाईँलाई?
ए सबैबाट कुरा गरे बढ्ने, मासु काटे घट्ने,
घट्ने
ए
बोलिसक्नु छैन, यस्तै छ त नि।
ए भनेपछि आफ्नै दाइले, आफ्नै आमाले, आमा हुनुहुन्न, जस एउटै कोखबाट जन्मेको दाइले तपाईँलाई हेला गर्नुभयो होइन?
आमा हुनुहुन्न मेरो, राम्रो भएन वातावरण, अलिकति दाइसित के हुन्थ्यो अलि भाउजूबाट चाहिँ भएन।
भाउजूसँग भएन।
भाउजूले पनि हेला गर्नुभयो।
मेरा 4-5 दाइहरू हुनुहुन्छ, यताउता हुनुहुन्छ, मैले यसरी बसिछु।
अनि कुनै दाइले पनि हेर्नुहुन्न?
अलिकति सहज वातावरण भएको भए कहाँ बस्थेँ त नि।
भए त हो नि, हो नि।
ए
यसको भाडा कति तिर्नु भएछ अरे?
1400।
1400 तिर्नु भएको छ। अरू अब यो यसको त यो कमाउनु पर्ला दिदी, अब कसरी तिर्नुहुन्छ त नि 1400?
भत्ता यस्तो हुन्छ, भत्ता बुझ्छु 1600 यही भाडा तिर्छु अलिअलि यताउता, कहिले कता जाने आफन्त।
अपाङ्गता भत्ता? ए अनि 200ले के गर्नुहुन्छ त नि?
भदौ 4 गते ल्याएको ग्यास अस्ति भ्याइयो, ती घर बस्ने भात पकाएर
ल ठिक छ, अब केही समयलाई एक्लैलाई पकाएर खान 2-3 महिना पुग्छ।
जस्तो दिदीले केही व्यापारहरू अगरबत्ती बेच्नुहुन्छ कि बेच्नुहुन्न?
7-6 महिना बेची छैन मैले, गरी छैन,
हो, केही पनि गर्नु भएन अरू?
त्यसमै अब त हजुरले जस्तै कुनै सिपमूलक कार्यक्रमहरू जस्तै हजुरहरू जस्तैले काम गर्ने अवसर पाउनुभयो भने गर्नुहुन्छ दिदी?
गर्छु मैले
ल त्यस भएदेखि दिदीलाई पनि पहल गर्छौँ हामीले। अब यो लकडाउन सिद्धियोस् दिदी, त्यस पछाडि हजुरहरू खाली नबस्ने, कमसेकम आफैले कमाउने, हजुरहरूले दृष्टि नदेखेको त हो नि, काम गर्न नसक्ने त होइन दिदी, होइन?
गर्नलाई।
त्यही भएर कोही भन्दा कमी हुनुहुन्न हजुर।
म ठिकै थिएँ त नि, त्यस्तै जागिर पाइएन, त्यस्तै डिग्री पास गरे पनि।
हो त नि। कति पढ्नु भएको छ?
डिग्री पास गर्ने छु नि मैले।
ए तपाईँ डिग्री पास गर्नुभएको?
यतापट्टिलाई यसरी हेरेर भन्नु पर्यो, यता हेरेर डिग्री पास
यता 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 यता
मास्क लगाएर बोल्नु।
गर्नुभएको छ। मास्क लगाउनु त दिदी, दिदीलाई मैले मास्क ल्याइदिएछौँ नि हामीले यहाँ, सबै मास्क दिनु दिदी यहाँ।
ल यता यता छ, यहाँ यहीँ छ, यहीँ मास्क दिनु न,
मैले त मास्क त मैले नि अलिअलि राखेको थिएँ दुइटा जति, यही कल्पना देख्यो माथि अङ्कलकी छोरी बहिनीले अस्ति दुइटा।
मास्क लगाउनु। डिग्री पास गर्नुभएको छ होइन?
म डिग्री पास।
दृष्टिबिहिन हुनुहुन्छ। अहिले कुनै कुनै त्यस्तो अब काम गरौँ भने सहज तरिकाले अरू जस्तो व्यक्तिले जस्तो सरह काम गर्न गाह्रो हुन्छ होइन दिदी?
अलि मुनि तान्नु मास्क। हामी दृष्टिविहीनहरूलाई गर्न सहज
के हो दिदी,
हुने किसिमको काम पाइयो भने मैले गर्छु।
के काम गर्न सहज हुन्छ दिदी भन्नु त?
के काम गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि दिदी, यो चाहिँ सक्छु भन्ने।
अब काम अब अलि धुलो धुवा, धुलो धुवा मलाई एलर्जी हुन्छ, अरू चाहिँ गर्छु ल।
दृष्टिविहीनहरूलाई नै पढाउन पनि सक्नुहुन्छ।
ए सक्छु पढाउन, एकदम राम्ररी पढाउन सक्छु मैले।
ए डिग्री पास गर्नु भएको छ। ल ठिक छ दिदी।
जस्तो यो तपाईँ जुन आँखा नदेख्नु भएको छ नि दिदी, पहिलेबाट हो कि जन्मबाट?
हजुर जन्मै हो, जन्मै।
भनेपछि तपाईँकै शिक्षा तपाईँले लिनुभएको छ, दृष्टिबिहिन शिक्षा लिनुभएको छ होइन?
अनि ब्रेल लिपिबाट अक्षर चिनेसित अरू देख्ने सर सँगै
ब्रेलिपीहरूबाट
ए भनेपछि पढाउनु सक्नुहुन्छ।
बसेर पढेँ नि त।
पढ्नुभयो।
ए
क्याम्पसमा पनि देख्नेसितै पढ्ने, राइटर राखेर जाँच दिने,
ए
ए
त्यस्तो हो नि त। एक
अनि डिग्री कहाँबाट दिनुभएको दिदीले?
सप्तगण्डकी कलेजबाट नेपालीमा।
ओहो, के विषयमा नि? नेपालीमा होइन? अनि भने पछाडि त दिदीको योग्यता अनुसार त हामी सपाङ्ग सरहले काम गर्न सक्ने सबै सक्नुहुन्छ नि दिदीले, होइन?
टिचिङ लाइन यताउता म सक्छु नि। अलिकति शिक्षण सेवा आयोगमा जाँच दिएको नाम निक्लेन, मेरो दुर्भाग्य।
ए
अनि त्यही गर्दा गर्दै अहिले त्यस्तै छ त नि। त्यही भएर अलिकति हलुका एलर्जी भएको भएर अगरबत्तीतिर आबद्ध नहुने हो म, अरू चाहिँ गर्छु, खोकी लाउने भएर।
हजुर। ए ल ठिक छ दिदी, यही बोरा यहीँ राखिदिन्छौँ। अहिले कहिलेकाहीँ हजुरलाई जाँगर लागेन भने भुजा पनि खानु, दाल ल्याइदिएको छौँ।
हिजो बेलुका मैले भुजा भुजा खाइ खाइ हिजो बेलुका सकिया त नि। बेलुका
दाल हजुरलाई चाहिँ 2 किलो ल्याइदिएछौँ दिदी। आमा पुग्यो यहाँबाट दाल 2 किलो दाल ल्याइदिएको छौँ दिदी होइन?
के पुग्थ्यो? हजुर हजुर।
भुजा हामीले 2 प्याकेट भुजा छ दिदी, अनि नुन पनि छ। त्यस पछाडि मसरुम सबैभन्दा धेरै हजुरलाई सजिलो होस् भनेर मसरुम अनि यो न्युट्रेला न्युटेला पनि छ दिदी, भएभरको तेल 1-1.5 लिटर 2 लिटर तेल पनि छ, भए जति सब दिदीलाई।
तेल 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 भ्याइयो थियो, एकदम ठिक रहेछ ल सब भन्दा त।
अनि सरफ पनि छ दिदी।
हजुर हजुर।
सरफ दिदीलाई चाहिँ सरफ 2 प्याकेट सरफ त 3 प्याकेट सरफ नै दिदीकोमा पर्ने भएछ ल, भयो भरको सबै दिदीलाई हो त नि।
ए चाहिँ
ल अब ग्यासको लागि भनेर दिदी हजुरलाई अलिकति पैसा छोडिदिन्छन्, ग्यास लिएर पनि केही अप्ठ्यारो पऱ्यो भने बहिनीहरू छन् दिदीको लागि है, एकदम हेजिटेसन नमानिकन दिदीले चाहिँ हामीलाई सम्झिनुहुन्छ। अनि हामीले चाहिँ, मेरो नाम पूजा भूषाल
हजुरको नाम के म्याडम? पूजा। ए हो, तपाईँसित त मिटिङमा पनि यसो जुम मिटिङमा जोडिएको थिएँ, मेरो चाहिँ त्यो दिन लाइन गएर काटियो।
हो थिए। हजुर ठिक छ दिदी, हजुरलाई स्वरोजगारको लागि भनेर हाम्रो तर्फबाट गर्ने पहल चाहिँ हामीले गर्छौँ है दिदी।
गर्नु होला, एकदम खुसी लाग्यो म्याडम।
हजुर।
मैले त के अरे यो मिटिङमा बोलियो सुन्दा नि यो म्याडमलाई भेट्न पाइयो कि नै भनेको थिएँ।
ए प्रत्यक्ष भेटियो आज। म हजुरको बहिनी हो नि त दिदी, होइन केही पऱ्यो भने भन्नु होला है।
हो त नि, भन्छु नि।
ल म दिदी
कति तिर्नुहुन्छ दिदी हजुरले? 1400। ए
मसँग पनि पैसा छ कि छैन दिदी, म हेर्छु है। अब त मसँग पैसा पनि कठिन कोही हुनु रे रहेछ पैसा त। लिनुहोस्, मैले 1000 रुपियाँ दिएँ।
अँ
ग्यासलाई अब 1200 भनेको थिएँ, मसँग यति रहेछ दिदी।
अँ
हजुरले यो राख्नुहोस्, ग्यास ल्याउनुहोस्, त्यस पछाडि ग्यासमा म पछि पर्सि आउँछु यहाँ खाना पकाएर, हजुरले चाहिँ ग्यासमा खाना पकाएको देख्नु परोस् है त दिदी।
अँ। ल।
ल जान्छु है हामी।